उपलब्ध गराएका छौँ। र हजुरहरूले देख्न सक्नुहुनेछ रातो कार्पेटमा डिस्प्ले भएको 125 सीसीको एन्ड रेस एडिसनको स्कुटी हजुरहरूकै निम्ति।
म 100, 100, म 100 नि।
तिमी 300 निकाल, म 100 निकालेको, तिमी 3 महिना राख, म 1 महिना राख्छु होइन, फेरि नेक्स्ट।
अनि welcome छ फेरि पनि तपाईहरुलाई सङ्गम #दार्जिलिङ बोयको युट्युब च्यानलमा। अनि अहिले चाहिँ म लोकेसन भन्दाखेरि चाहिँ दार्जिलिङ बिजनबारी कैँजेलेमा छु। अनि यो चाहिँ हाम्रो अब है एउटा सानो हाट लाग्ने बजार हैन, र सधैँ हामीले सानैदेखि देखेको बजार भनेको यही हो है। दसैँको लुगाहरू पनि यहीँ किन्थ्यौँ। अनि आज म चाहिँ आएको छु हौसी खेल्न र मैले सेकेन्ड र थर्ड हौसी खेल्छु भनेर आएको हो। र सेकेन्ड हौसीको टिकट काट्दै म
फर्स्ट टाइम देखेको अरे मलाई। फर्स्ट टाइम नै देखेँ भन्दैछ त मलाई हौसी खेलेको।
माला ढोकिकन टिकट किनेको छ।
आयो। र अहिले कैँजेलेमा हौसी होइन, मान्छेले रुचाएको चाहिँ यो एकदम डरलाग्दो गेम हो होइन। र अहिले यहाँ हौसी हुँदैछ। आमा नयाँ बेहुलालाई, ऊ हाम्रो नयाँ बेहुला।
बिहा गर्ने मान्छेहरू काम छैन घुम्ने बराबर।
तिमीहरू चाहिँ बुढी बाहिरतिर पठाएर यहाँ इन्जोय गर्दै नबस नि केटा हो, घरमा राखेर बस नि।
बिहा गर्ने मान्छेहरू काम छैन घुम्ने, घरमा बुढीसँग थपक्क।
भर्खरको नयाँ बेहुला हाम्रो दा होइन, बधाई छ। र अहिले कैँजेलेमा मैले भन त,
लुहरू त धन्यवाद सबलाई, सबैले बधाई दिन्छ नि त, सबैलाई धन्यवाद।
तपाईँलाई धन्यवाद।
अनि यता मजाले रेकर्ड खासै कहाँबाट जोस चल्यो, खासै कहाँबाट जोस चल्यो?
होइन पछि दिइबस्नु भ्याउँदिनँ नि त, अहिले दिइहालेको एडभान्समा।
कहाँबाट जोस चल्यो दा भन्नु त?
कहाँबाट जोस चल्यो भनेको चाहिँ मैले खासमा चाहिँ अस्ति होस् अलिकति उपद्रो हुने रहेछ।
होइन, अहिले चाहिँ हामी कैँजेलेमा सधैँ पनि हौसी खेलाउने गर्छ, अनि त्यही हौसी खेल्नु चाहिँ आएको होइन। हाम्रो नेपालीहरूले सबैभन्दा रुचाएको गेम नै हौसी हो। यसले त झन् एउटा छोड्दैन है लु। भोलि यहाँ बेलुका मान्छेले नचिनोस् भनेर चाहिँ यस्तो डरलाग्दो भेरभार गरेर आएको छ यहाँ।
को हो नि अब यो
कमान्डोमा आइहालेछ यहाँ अब यो। बधाई छ है। अहिले यहाँ हाम्रो कैँजेलेमा होइन, र हामी चाहिँ आज चाहिँ अब सानो भिडियो बनाएको ल।
र यसरी टिकट काटेर हामी पर्खाइमा हैन, र पर्खिँदा पर्खिँदा कति बेला टाइम बित्यो। अनि यसरी भैयाहरूको पनि यसरी लुगासुगा प्याकिङ गरेर घर जाने बेला भएछ।
बाइक चाहिँ गुल्लु दाको, झेटुको गुल्लु दाको हो, तर उसले चाहिँ यहाँ माछा वाला दाइहरूलाई पार्किङ फी दिएर मात्रै राख्छ जहिले पनि, उनीहरूको एरिया हो कि त्यो भएर सिक्युरिटी गार्ड हेरिहाल अलिकति माछाको।
यहाँ हेर है, पुरन ममा र यो कुकुरमा केही फरक छैन। कैँजेले बजार होइन, यो ठाउँ चाहिँ यस्तो ठाउँ थियो कि अब जसमा चाहिँ एक समयमा चाहिँ यहाँ चाहिँ मान्छे चाहिँ तलदेखि माथिसम्म हिँड्नुको लागि चाहिँ होइन लाइन लाग्नु पर्थ्यो, ताँत लाग्नु पर्थ्यो होइन।
हेर ऊ हौसीको लागि आमामामा हाम्रो गाउँको
तर अहिले चाहिँ मान्छेहरू छैन यहाँ, अब देखा पनि पर्दैन, हाटमा बिहिबार त देखा पनि पर्दैन।
तर अलिकति म अलिक
र विशेष मैले कुरा गर्दै थिएँ दसैँ तिहारको हाटमा चाहिँ होइन, हामी जब सानो थियौँ यो ठाउँमा चाहिँ होइन एकदमै एकदमै मान्छेहरू चाहिँ हिँड्नुको लागि ताँती लाग्थ्यो होइन। एक ठाउँ एउटा सामान किन्नुको लागि पनि 5जना 6जना चाहिँ पर्खिनु पर्थ्यो होइन। तर अहिले त्यस्तो छैन, अनलाइनले गर्दा होला सायद, मान्छे डेभलप भएर होला ज्यादा त्यो भाइब छैन होइन दसैँको तिहार।
अब यस्तै हो, समयअनुसार मान्छे चेन्ज नै हुनुपर्छ हैन। तर पनि यहाँ बिहिबारै पछि हाट चाहिँ लाग्ने चाहिँ गर्छ है, तर पनि मान्छेहरू चाहिँ आउने गर्छ। अब त्यही यादहरू साथ हामी पनि कोही कोही बेला आउने गर्छौँ अनि यादहरू चाहिँ आउँछ भन्न चाहेको हैन। त्यो दसैँहरू त्यो तिहारहरू तपाईँहरूलाई पनि याद भएकै होला है, एकदमै मजाको भाइब हुन्थ्यो हैन। यसरी बल्ल बल्ल सेकेन्ड गेम सुरु भयो। तर अहिलेसम्म मैले हौसी र यो लट्री भन्ने चिज चाहिँ मैले कहिले पनि फसाएको छुइनँ। अनि यसो हेरेको पापा पनि आइरहेको रहेछ र सँगै बसेर बाउ छोरा एकछिन हौसी खेल्यौँ। तर पापाको चाहिँ आफ्नो कामले गर्दाखेरि पापा चाहिँ निस्किनु भयो आधी बिचमै खेलेर है, मलाई खेल्नु दिनुभएको थियो। अनि रविहरू चाहिँ यसरी एक एक डटमा बसेको थियो होइन फसिने बेलामा, तर नम्बरै आएन उहाँहरूको।
फेरि पनि एक ट्राईमा हामी पनि 46 छ। बटम लाइन गयो, रविको जिउँदो छ।
र यसरी पापाले मलाई त स्कुटी खेल्ने पैसा दिइहालेको थियो है, 400 रुपियाँ, मेरो 400 रुपियाँ पैसा बाँच्यो। अनि हौसीको टिकट पनि छोडिराखेर गयो उसको अलिक हतार परेर होइन। र त्यसको बादमा मैले हौसीको टिकट किनेँ। अनि
एक प्याकेट त स्केच पेनै भइसकेछ यहाँ मेरो।
रविको मन्दिरमा चाहिँ अब कहिले यहाँ धुप नबाल्ने मन्दिर चढाएर खेलाइन्छ आज। हौसीमा स्कुटी फसाउँ आज हामी होइन।
कहिले पनि बोकिरहेको।
र स्कुटी फसाउनुको लागि चाहिँ हामीले टिकट काटिसकेको छौँ। अनि हाम्रो रजत दादा आइसकेछ आज होइन। स्कुटी हिँडेर आयो तपाईँ? स्कुटीमा जाने हो? र सबैजना आज चाहिँ यसो गाडी साडी नलिआएको भन्छ, हिँडेर आएको भन्छ स्कुटी लाने रहरले होइन। र हामी पनि आशा गरौँ।
म चाहिँ हेर्न स्कुटी पक्का मार्ने हो कि बाइकलाई बोक्छु पछाडि स्कुटीमा हालेर पछाडि बाँधेर चाहिँ लान्छु म पुरानो।
अब आधा आधा हुनु त, आधा आधा मिल्दैन नि त। एक महिना म कुदाउँछु, एक महिना तिमी कुदाउनु फसिहाल्ने।
त्यसो तपाईँ 300 म 100 300 म 100 म 100 नि
रमितेश लानु पाउँदैन त। तिमी 300 निकाल, म 100 निकालेको छु। तिमी 3 महिना राख, म 1 महिना राख्छु होइन। फेरि नेक्स्ट 3 महिना राख, म 1 महिना। रमितेश उकालो लानु चाहिँ पाउँदैन, विक्रम बोलाइदिएको माथिबाट।
400 होइन हो,
तिमी 300 निकाल्छौ,
म 100 100
आधा आधा खेल्नु भनेको
म आधा आधा
अलिक ज्यादा निकाल न, तिमी ज्यादा लान्छौ रमित, तिम्रो त टाढो बाटो छ
हिसाब मिल्यो?
मिल्यो।
मिल्यो हिसाब?
उसले 200 निकाल्छ, म 200 होइन, फसिहाल्यो भने दुईजनाको पैसा छैन।
ऊ गभर्मेन्ट सर्भिस लाइब्रेरियन दुबे हो, लाइब्रेरियन दुबे
उसले के भन्दैछ,
दुबे।
उसले के भन्दैछ,
मलाई लुट्नु खोज्छ हेर न।
ए
उसले के भन्दैछ, 200 200 निकाल्नु होइन, तपाईँ स्कुटी लानु पैसा दिनु भन्दैछ। त्यसो नगरौँ, तिमी 1 महिना कुदाऊ, म 1 महिना कुदाउँछु, तिमी 1 महिना म 1 महिना।
होइन पऱ्यो भने एक वर्ष कुदाउने, एक वर्षदेखि म लान्छु, एक वर्ष कुदाउँछ जे पुग्नु
रमिते चाहिँ लानु पाएन, बाटो खराब छ। तिम्रो भर्खर बाइकको इएमआई सक्दैछ, स्कुटी पनि लाने। तिमी यसो गर, हेर यहाँ हेर त, होइन स्कुटी फसी के गर भने त हो, त्यो मेरो बाइक लाइछौ तिमी, म स्कुटी राख्छु।
एक वर्ष लानु हो, एक वर्ष। ल ल त्यो पनि डन, त्यो मिल्छ, लान्छु, ल लान्छु लान्छु
ल मिल्छ, त्यो बाइक लाइछौ, म स्कुटर त्यो लान्छौ। ल कसले नल्याएको तिमी लान्छौ?
लान्छु।
लेख अहिले नै कन्फर्म गरिहाल।
कन्फर्म लेखेर दिनु पऱ्यो नि त।
कसले लान्न मानेको नि त, कस्तो आँसु आयो क्या, यसले लान्छु भनेर क्या, सबले क्या नमन पराएको हो क्या।
फसिहाल्यो भने त रड्ने त अहिले। मन नपराएको किन?
उसले किन मन पराएको थाहा छ? क्रुस हाल्दैछ नि त अगाडि।
ए डरलाग्दो। यहाँ चाहिँ अब के भन्छ उयो कसरी चाहिँ लट्री अब कसरी काटेर सेयरिङमा खेल्ने भनेर होइन। र सेयरिङमा खेल्दैछ केटाहरू चाहिँ। Stay tuned on the vlog. मैले पनि काटिसकेको छु। Stay tuned on the vlog. अब जाउँ त कसले
र हजुरहरू जो पनि ट्राफिकमा खटिनु भएको छ दाजुहरू, उहाँहरूले आफ्नो जिम्मेवारी निभाइदिने।
को लाने?
त्यसरी नै
हिँडेर लान्छ छ अब।
हजुरहरू जो जो हुनुहुन्छ टिकट सिङ्गल नम्बर 1 यानि कि एकलौटो सङ्ख्या 1।
कति हो?
स्कुटी फसिने यो हो।
यस्तो हुन्छ भने स्कुटी फर्किने लक्षणहरू
पछि
कमिटी चाहिँ अलिकति खुसी खुसी नै देख्दै थिएँ, मान्छेहरू धेरै आएको थियो स्कुटी खेल्नको लागि। र नेक्स्ट हप्ता पनि के रहेछ त्यो पनि बुझौँ है, तपाईँहरूले सुन्नु होला राम्रोसँगै।
100 रुपियाँ रहेको छ भने उक्त गेमको दोस्रो खेलाको प्रत्येक लाइनहरूलाई 15-15 हजार गरेर हामीले दिने घोषणा गरेका छौँ भने उक्त खेलामा ब्याम्बो पनि रहनेछ, जसको टिकट दर मात्र 200 रुपियाँ। अनि उक्त दिन रहने अन्तिम यानि कि फाइनल खेलाको प्रथम फुल हाउसलाई पनि हामीले एन्टर्क स्कुटी सँगसँगै 15,000 क्यास गरेका छौँ भने सेकेन्ड फुल हाउसलाई पुरै 9,000 दिने घोषणा गरिसकेका छौँ।
र यसरी खेल्दा खेल्दा कैँचेलेकी एउटा भाइले स्कुटी फसायो।
टिकट चेक गरिदिनुहुन्छ भने म यहाँबाट अनुरोध गर्दछु।
गएर चेक गर्न सक्नुहुन्छ यहाँनिर।
Last 73,
Last call 73,
last 73 correct,
single number 1,
single number 1 correct, single number 4 correct, 2 8 correct, 16 correct, 22 correct, 30 correct, 34 correct,
single number 4, 12, 16, 22, 30, 34, 45,
45 correct, 47 correct,
47, 54,
54 correct, 58 correct, 67 correct, 73 correct, 77 correct, and 83 correct.
58, 67, 73, 77, 83. Full house, full card correct.
ल त फुल हाउस फुल कार्ड करेक्ट।
अझै अरू कोही छ?
कसले भन्यो? कसले उसले है?
हुन्छ।
कैँचेलेमै लाग्यो ल अन्त।
अहिले फुल हाउसमा हुने महानुभाव साइलेन्ससँग बसिदिनु, चाबी पनि पाउनुहुन्छ, भोलिदेखि तपाईँको गाडी पनि पाउनुहुन्छ।
ल ल ल ल ल ल ल ल ल आम्मा।
तर आज सेकेन्ड फुल हाउस
ल ल ल ल
सेकेन्ड फुल हाउसको निम्ति 84 84 8 अनि 4 84।
ल ल बधाई छ, बधाई छ केटा।
कस्तो कस्तो ओ कस्तो फिल भयो?
खुसी खुसी लागिरहेको छ दा।
सोचेको थियौ फसाउँछु भनेर?
कहाँ सोचेको थिएँ त अघि भर्खर।
ल है, बधाई छ, बधाई।
अब स्कुटी चाहिँ भोलि सर्भिसिङ गर्ने झट्टुवा लिएर आउनु जाउँछ ल।
ल ल, भोलि मिठा खुवाउनु ल, मिठा।
बेचिदिनु पर्ने सेकेन्ड ह्यान्ड दा भन्नु है, किन्नेहरू छ भने भन्नु, म बेचिदिन्छु।
कति राखेको दाम चाहिँ?
बेचिहाल्ने, बेचिहाल्ने।
भोलिपल्ट नै लिएर जाउँ ल।
ल ल ल
83, 86.
ल, आन्टी कुदाएर लानु, कुदाएर लानु, कुदाएर लानु। ल,
र गुरुङ अभिषेक सेकेन्ड फुल हाउस फसाउने व्यक्ति हुनुहुन्छ अभिषेक छेत्री गुरुङ निवासी भने प्रथम फुल हाउस फसाउने व्यक्ति हुनुहुन्छ भर्खरै छुट्टी आउनुभएका हाम्रा कैजले निवासी रितेश गुरुङ।
खुसी लाग्यो, खुसी लाग्यो। ल, यो त एन्टर्क स्कुटी कैँचेले पनि बस्यो त।
उहाँ भर्खरै छुट्टीबाट आइसक्नु भएको थियो। उहाँले आफ्नो भाग्यसँगै छुट्टी पनि लिएर आउनुभएको थिएछ र उहाँलाई बधाईको साथसाथ हामी कमिटीको तर्फबाट 125 सिसीको एन्टर्क स्कुटी उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ।
400 रुपियाँमा स्कुटी पाउँदा को खुसी हुँदैन र यसरी आमा छोराको हर्षको लिमिट थिएन, खुसीको लिमिट थिएन है। र दुवैजना एकदमै खुसी थिए। तपाईँहरूले यसरी उहाँहरूको अनुहारमा देख्न सक्नुहुन्छ होइन।
गरिदेऊ न अन्त, स्टार्ट गरिदेऊ ल, स्टार्ट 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 स्टार्ट, ल स्टार्ट स्टार्ट। तेल हालेको छ कि? ल ल ल ल, छोडिदिउँ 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 छोडिदिउँ। ल ल ल ल ल
साइड।
ल ए ल, एकदमै बधाई छ भाइलाई होइन। भर्खरै छुट्टीमा आएको रहेछ, लक चाहिँ फापेको। ल स्टे ट्युन गाइस, फेरि अर्को हप्ता पनि मजाको रहेछ र तपाईँहरू आउने है, आउनु नबिर्सिनु होला अर्को हप्ता। सो स्टे ट्युन लाग्यो त अब सबैलाई आज यहीँबाट बिदा माग्छु। Thank you for watching अनि भेटौँ अर्को भ्लगमा तपाईँहरूसँग। Till then stay safe अनि स्टे हेल्दी भन्दै आजको भ्लग यहाँ अन्त गर्छु। बाई बाई दार्जिलिङ, के अरे कैँचेले बाई बाई तपाईँहरूलाई।